By Kala Nepali Media.
सत्यम शिवम सुन्दरमको गीतको छायाङ्कनमा छौँ र हामी यस फिल्म बिजी बर्मा फिल्म्स प्रालीबाट को ब्यानरबाट भइरहेको छ र अहिले हामी कुरा गर्न गइरहेका छौँ बिजी बर्मा फिल्म्स प्रालीकै हाम्रो मेन व्यक्तिसँग। उहाँ हुनुहुन्छ हाम्रो बसन्त बर्माजी।
नमस्ते।
अनि यो फिल्म तपाईँको ब्यानरबाट बन्दैछ, तपाईँको ब्यानरको पहिलो मुभी हो कि योभन्दा अगाडि पनि गरिसक्नु भएको छ?
योभन्दा अगाडि तिनवटा फिल्म गइसकेको छ।
त्यो कुन कुन फिल्म होला भनिदिनु सक्नुहुन्छ?
एउटा प्रेमकाण्ड, त्यसपछि गुड फ्रेन्ड, त्यसपछि हाम्रो पहिलो मान्छे।
हजुर। तपाईँको यो तिनवटा योसँग चारवटा हुन्छ।
योसँग चारवटा।
योभन्दा अगाडि बिजी बर्मा फिल्म्स प्रालीबाट चलेको मुभीहरूले कतिको बजारमा मार्केट लिन सक्यो, कतिको प्लेटफर्म पाए त?
अब अगाडि एउटा फिल्म रिलिज भयो, चोखो माया भन्ने।
हजुर
त्यतिखेर भनौँ न अब सोलो फिल्म पाएको हल होइन।
हजुर।
अरू फिल्म त्यति नभएको हुनाले पनि राम्रो चल्यो त्यो फिल्म। पहिलो फिल्म भनौँ न राम्रो चल्यो यो कम्पनीबाट।
त्यो फिल्मबाट र कम्पनीबाट त्यो फिल्मले राम्रो मार्केटिङ लियो भने अब यो सत्यम शिवम सुन्दरमले कतिको मार्केटिङ लिनेछ तपाईँको मुभी भने कतिको तपाईँ आशा र कतिको खुसी हुनुहुन्छ?
एक त भनौँ न यो नामैमा भयो नि आफूमा प्यारो छ।
हजुर
अब सबै भनौँ न यसमा खेल्ने पात्रहरूदेखि लिएर सबैले आफ्नो आफ्नो ठाउँबाट मिहिनेत गर्नुभएको छ। अब आज हाम्रो भनौँ न गानाको सिन भनौँ न टाइटल सङको गीतको सुटिङ भइरहेछ। अब बिहानदेखि सबै कलाकारहरू आफ्नो आफ्नो ठाउँमा लाग्नु भएको छ होइन, सब बिजी छन्। अब यता डाइरेक्टर साहब पनि भनौँ न एकदमै व्यस्त हुनुभएको छ, खाना पनि खानु भएको छैन, काम सिद्धियोस् अनि मात्रै खान्छु भन्नुभएको छ है।
हजुर।
अब जस अब मान्छेलाई खानाभन्दा पनि काम प्यारो, काम सिद्धियोस् होइन। अब काम गर्नलाई एकदम गाह्रो छ। अब एउटै काम 3 दिन 4 दिन धेरै दिन लगायो भने बजेटको धेरै गाह्रो छ, बजेट धेरै जान्छ। अब त्यही भएको हुनाले जस भइरहेको छ, राम्रो छ।
धन्यवाद तपाईँलाई। तपाईँको आजको यो जुन गीतको छायाङ्कन भएर चाहिँ यो राम्रै सफलतापूर्वक होस्, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अब फेरि म यसो फिल्मका हाम्रो नायक अनि हाम्रो नायिकाज्यूहरूसँग कुरा गर्न गइरहेको छु। यता हुनुहुन्छ आजको हाम्रो नायक, एकदमै एकदमै बुढा भएर बसिराख्नु भएको छ, रिसाएर बसिराख्नु भएको छ, सायद भोकै हुनुहुन्छ होला। के छ त हजुरलाई आफै आफ्नो बारेमा थोरै बताइदिनुहोस् न यो फिल्मको बारेमा।
यो सत्यम शिवम सुन्दरम मुभी विगतभन्दा केही पृथक अनि यसका कथावस्तुहरूदेखिबाट लिएर यसमा भएका नायक नायिका खलनायक अरू अन्य पात्रहरू पनि सबै नै हामीले हेर्नु पर्दाखेरि र उहाँहरूले गरेका एक्टिङहरू देख्दाखेरि पहिलाका मुभीहरूभन्दा अलिक पृथक छ। र यो मुभी हलमा जाँदाखेरि दर्शकहरूले सायद पहिलाका जति पनि मुभीहरू चले ती मुभीहरूभन्दा चाहिँ अलिक पृथक देख्नुहुन्छ होला जस्तो लाग्छ मलाई। किन भन्दा यसमा द्वन्द्व पनि त्यस्तै छ र नृत्यदेखिबाट लिएर कलाकारहरूका आफ्नो भूमिकाहरू फरक फरक किसिमले फरक फरक ढङ्गहरूले गरेका हुँदाखेरि यसमा सत्यम शिवम सुन्दरममा म एउटा नायक भएको हैसियतले भन्नुपर्दाखेरि मुभीले राम्रो मार्केट लिएला र पब्लिकले पनि यो मुभीलाई धेरै मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु।
त्यसै गरी हाम्रो आज नायिका हुनुहुन्छ, यो गीतमा मात्रै नभनेर यो फिल्मकै हाम्रो मेन भूमिकामा नायिकाको रूपमा हुनुहुन्छ र उहाँसँग थोरै कुराकानी गर्न गइरहेको छु। तपाईँले पनि आफ्नो बारेमा थोरै यो फिल्ममा तपाईँको क्यारेक्टर कस्तो रहेको थियो अनि आजको दिन यो सुटिङ कस्तो भइरहेको छ, सुटिङ अवधिभरि तपाईँलाई कस्तो फिल भयो, थोरै बताइदिनुहोस् न।
Thank you हजुरलाई। मेरो नाम चाहिँ गीताञ्जली सुवेदी। सम्पूर्ण दर्शकलाई म नमस्ते भन्न चाहन्छु। म यो मुभीबाट पेमेन्ट गरेको नायिका हो। र यो मुभी सत्यम शिवम सुन्दरममा चाहिँ एउटा नयाँ न्यू लोकेसन छ पूर्वाञ्चलको। खुसी लागेको छ। म पनि पूर्वाञ्चलकै भएकोले गर्दाखेरि पूर्वाञ्चलको दृश्यहरू देख्न पाउनुहुनेछ दर्शकले। र सुटिङकै क्रममा त धेरै उतार चढावहरू भइ नै हाल्छ होइन। अब एउटै परिवारभित्र जन्मिएको मान्छेहरू त तलमाथि हुन्छ भने अब धेरै परिवारबाट अथवा धेरै ठाउँबाट आउनुभएको साथीहरूसँग मिलेर काम गर्नु परेको छ। खुसी लाग्यो, धेरैजनासँग चिनजान पनि भएको छ। र सबैभन्दा बढी धन्यवाद दिन चाहन्छु बिजी फिल्म्स प्रालीलाई र राजन महर्जन दाई, कला दिजु, उहाँहरूले मलाई प्लेटफर्म दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी समयमा पनि हजुरहरूको साथ पाउनेछु भन्ने पनि आशा राखेको छु। धन्यवाद।
धन्यवाद तपाईँलाई, आफ्नो छोटो टुक्रा राखिदिनु भयो।
तपाईँको आजको दिन राम्रो होस्। र त्यसै गरी हाम्रो अर्को नायिका हुनुहुन्छ यता बसेर मुसु मुसु हाँसिराख्नु भएको छ, एकदमै थकित अवस्थामा देखिरहेको छु मैले, सायद दिनभरि घाममा नाचिराख्नु भएको होला त्यस्तै लागेको छ मलाई। तपाईँले पनि आफ्नो बारेमा होइन, यो फिल्ममा तपाईँ पनि सायद नायिकाको रूपमै हुनुहुन्छ, धेरै उतार चढाव आयो होला, धेरै ठाउँमा सुटिङ गर्नुभयो होला, गाउनुभयो होला, र त्यो समय तपाईँलाई कस्तो भइरहेको छ? फिल्ममा काम गर्दा कतिको रमाइलो हुँदो रहेछ, के भइरहेछ तपाईँलाई?
नमस्ते, म रिसा भण्डारी। मैले नि यस फिल्मबाट डेब्यू गरेको छु। फिल्मको कथावस्तु एकदमै राम्रो रहेको छ। यसमा भएको सम्पूर्ण खालका होइन कथावस्तुहरू समेटिएको छ, समाजमा घटिरहेका घटनाहरूको बारेमा विभिन्न कुराहरू समेटिएको छ। फिल्म एकदमै राम्रो भएको छ र हामी सुटिङको क्रममा पूर्व गएका थियौँ। पूर्वमा पनि एकदमै रमाइलो भएको छ होइन। सबैजनाले आफ्नो माध्यमबाट आफ्नो भूमिका निर्वाह गर्नुभएको छ सबै कलाकारहरूले र एकदमै राम्रो छ। अब आउँदैछ, आएपछि तपाईँहरूले हेर्नु होला है, हेरेपछि एकदमै राम्रो छ र यसमा भएको गीतहरू पनि एकदमै राम्रो छ। अब धेरै त के भन्नु र, अब तपाईँहरू आएर हलमा हेरिदिनुहोस् है। सबैजनाको अब कस्तो कला छ, कलालाई निहालिदिनुहोस्, त्यही भन्न चाहन्छु। Thank you.
हवस्, धन्यवाद तपाईँलाई। त्यसै गरी अब यता हाम्रो ह्यान्डसम ह्यान्डसम दाई हुनुहुन्छ, अघिदेखि मुस्कुराइरहनु भएको छ, म उहाँसँग बसेर कुरा गरेँ। तपाईँको चस्मा खोल्न मिल्दैन एकचोटि, चस्माले अलिक अवार देखे जस्तो लाग्यो क्या।
चस्मा लाउन दिनुहोस् न प्लिज।
साइडबाट हेर्दाखेरि उहाँलाई झन्डै झन्डै पनि जयकृष्ण बस्नेत हो कि भन्ने देखिन्छ, उहाँको डुब्ली हुनुहुन्छ। यो फिल्ममाको सायद हिरो हुनुहुन्छ तपाईँ होइन?
हजुर,
हजुर। अनि योभन्दा पहिला पनि हजुरले त काम गरिसक्नु भयो होला क्यामेरामा होइन? तपाईँलाई यो सुटिङ अवधिभरि बिचमा कति कुराहरूमा अब सुटिङ गर्ने क्रममा कतितिर नराम्रो भयो होला, कतितिर राम्रो भयो होला, र सुटिङभरिको अवधिभरिको समयमा कस्तो भयो, कस्तो महसुस भयो, र आजको यो तपाईँ यो गानाको सुटिङमा हुनुहुन्छ, डान्स गर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो फिल भइरहेछ?
धन्यवाद बहिनी, तपाईँले एकदमै मलाई यसरी महत्त्व दिएर सोधिदिनु भयो, म धेरै खुसी छु।
यहीँ बसेर हेर नि त, नटिच नि मम्मीलाई, यहाँ साइडमा बसेर हेर, हल्लिन्छ क्या।
यो मुभी चाहिँ एउटा सबै पहिचानलाई, मधेसी पहिचान, जनजाति पहिचान सबैलाई चाहिँ दर्शिने गरी गरेको छ। भलै यसको नाम सत्यम शिवम सुन्दरम भए पनि यसमा चाहिँ एउटा मधेसको र पहाडको चाहिँ प्रेम कहानीदेखि लिएर सबै मसलादार कुराहरू राखेको छ र यो फिल्म यति धमाकेदार हुनेछ, दर्शकहरूले मन पराइदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र हामीले चाहिँ नि, हामी कलाकारले चाहिँ नि जाडो, गर्मी, घाम के पनि नभनिकन चाहिँ नि सुटिङमा तपाईँहरूलाई मनोरञ्जन दिनलाई हामीले कोसिस गरेका छौँ। हामीले उता दमकमा गएर पनि एकदमै चिसो थियो, हामी झरनामा गएर सुटिङ गऱ्यौँ, त्यहाँ चाहिँ पहिला पानी आएको थिएन। हामी जाने बित्तिकै चाहिँ यस्तो धेरै पानी पर्यो, हामी आधा घन्टा पानी कुरेर बस्यौँ, झरना यति राम्रो भइदियो। हामीले धेरै जाडोको बावजुद पनि सुटिङ गऱ्यौँ र सुटिङ दुःख हुँदो रहेछ। र यो फिल्म समग्रमा असाध्यै राम्रो बनेको छ र म 12 वर्षदेखि कलाकारिता को जिन्दगी बिताएको मान्छे, मलाई चाहिँ यसरी चाहिँ नि सबैको एउटा चाहिँ सोसलको चाहिँ फोकस आउने चाहिँ मुभीहरू गर्न मलाई साह्रै मनपर्छ र यो फिल्म त्यस्तै खालको छ, सबैलाई मन पराउने मसलादार, कहानीदार, परिवर्तनमुखी फिल्म बनेको छ। यसैले म धेरै खुसी छु बहिनी।
धन्यवाद। त्यसै गरी फेरि यता हाम्रो अब अर्को हिरो हुनुहुन्छ, यहाँ बसिराख्नु भएको छ होइन? उठिदिनुहोस् न एकचोटि, अग्लै उभिउन उभिएरै कुरा गरौँ होइन, कति बसेर कुरा गर्ने होइन? एकदमै मुस्कुराइराख्नु भएको छ।
उहाँ मेरो भाइ पनि हो, दाजुभाइ सँगै खेलिरहेछौँ,
अनि हाम्रो दाइ पनि हुनुहुन्छ, अनि उहाँहरू दुवैजनामा यो एउटा कुरा सोध्न चाहन्छु, यो फिल्मको अवधिभरि तपाईँलाई होइन, यो फिल्ममा एउटा एक्टिङ गर्दा अनि आज डान्स गर्दै हुनुहुन्छ, तपाईँलाई डान्स गर्न सजिलो रहेछ कि एक्टिङ गर्न सजिलो रहेछ?
सँगसँगै खेलिरहेछौँ। मलाई कस्तो जस्तै लाग्यो, त्यो हल्का फर्स्टचोटि भएर कि अलिक गाह्रो गाह्रै भइरहेछ।
जस्तै लाग्यो? हजुर, फर्स्टचोटि भन्दै हुनुहुन्छ होइन, तर मैले देखिरहेको छु डान्स एकदम मजाले गर्दै हुनुहुन्छ। अब तपाईँलाई होइन, अब एक्टिङ गर्दाखेरि कति टेक खानु भएको थियो होला, अहिले डान्स गर्दाखेरि कति टेक खानुभयो, त्यो त अब कलाकारमा भइरहने कुरा होइन। तर त्यो सुटिङ अवधिभरि आज अब सुटिङको अन्तिम अन्तिम अवस्थामा हुनुहुन्छ होइन, सुटिङ आज अन्तिम अवस्थामा अब सबैजनासँग छुटेर जाँदै हुनुहुन्छ, कस्तो फिल भइरहेछ? अब आज अन्तिम हुँदैछ, कस्तो फिल मनमा हुन्छ नि, एउटा यत्रो दिन एउटै परिवार जस्तो भएर बस्दाखेरि छुटिँदा कस्तो भइरहेछ?
एकदमै मलाई विरक्त लाग्दैछ। अब यत्रो बेर है सँगै लगभग एक महिना जति सँगै युनिट हिँड्यो होला है, कति साथीहरू अब रमाइलो गरी बसिरहेको थियौँ, रमाइलो गरी अब हिँडिरहेको थियौँ है।
अहिले आएर छुट्नुपर्दा मलाई एकदमै विरक्त चलिरहेको छ।
ओके, विरक्त नमान्नुहोस् होइन। अब समय सँगसँगै अघि बढ्नुपर्छ, समय अब भेटपछि बिछोड त पक्कै पनि भइहाल्छ, फेरि पनि आगामी दिनमा भेट भइहाल्छ। यस्तै सुटिङ गर्ने क्रममा तपाईँको यो फिल्मले तपाईँले एउटा राम्रो स्थान पाउनुहोस्, तपाईँलाई सफलताको शुभकामना भन्न चाहन्छु। धन्यवाद तपाईँले छोटो कुरा राखिदिनु भएकोमा। त्यसै गरी यता हाम्रो धनराज दाई हुनुहुन्छ यहाँको, ए सरी। त्यसै गरी अबको क्रममा फेरि यता हाम्रो नायिकाजीसँग कुरा गर्न आएँ। हजुर, हाम्रो नायिकाजी हुनुहुन्छ, एकदमै ब्युटिफुल, एकदमै राम्री, एकदमै हाँस्दाखेरि पनि एकदमै सायद यो फिल्ममा सबैभन्दा राम्री देखेको छु मैले होइन।
त्यस्तो त होइन होला।
तपाईँलाई होइन एकचोटि त्यो ज्याकेट खोलिदिनु न, किनकि ज्याकेटलाई त पक्कै पनि डान्स गर्नु भएको छैन होला होइन। होइन किन र दर्शकले चिसो त हामीले पनि छोटो लुगा लगाएको छ नि होइन, किनभने एउटा अहिले एउटा यो सुटिङको माहौल छ होइन, सुटिङमा पक्कै पनि अब जुन अवस्था आउँछ त्यही देखाउनु पर्ने हुन्छ होइन।
होइन, चिसो छ मौसम, त्यही भएर।
तपाईँलाई धन्यवाद। तपाईँलाई म एउटा कुरा सोध्न चाहन्छु, हाम्रो नायिकाजी, हजुरको नाम पनि सायद अञ्जना श्रेष्ठ है। तपाईँलाई आज फिल्म अन्तिम स्टेजमा हुनुहुन्छ, आज गीत हुँदैछ, त्यसै गरी सायद फिल्म प्याकअप हुँदैछ होइन। तपाईँलाई यत्रो दिन एउटै ग्रुप भएर एउटा युनिट भएर काम गर्नुभयो, अनि आजको अन्तिम क्षणमा, आज अन्तिम दिन सबैजनालाई अब हुन्छ नि एउटा फ्यामिली जस्तै छुटेर जाँदाखेरि मन खल्लो हुन्छ। तपाईँलाई चाहिँ कस्तो भइरहेछ अब सबैजना छुटेर जाँदैछु अनि अब फिल्ममा एक्टिङ गर्नुभयो, आज डान्स गर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो भइरहेछ?
त्यस्तो अब कन्ट्याक्टमा भइहाल्छ नि, इन्टरनेटको जमाना छ होइन, कन्ट्याक्टमा हुन्छ, त्यस्तो खल्लो फिल त भएको छैन।
हजुर
अब सबैजना केही काठमाडौँ भ्यालीभित्रै बस्ने हो, कन्ट्याक्ट भयो भने जहाँ पनि पुग्न सकिहालिन्छ होइन, मन मिल्यो भने भेट हुन्छ।
हजुर, भेटिन्छ। धेरै राम्रो एन्सर दिनुभयो। त्यसै गरी तपाईँलाई होइन एक्टिङ गर्न सजिलो लाग्यो कि तपाईँलाई डान्स गर्न सजिलो रहेछ?
मैले भन्नुपर्दा एक्टिङ नै सजिलो हो मेरो लागि।
एक्टिङ सजिलो लाग्यो हो भनेपछि तपाईँलाई डान्सभन्दा तपाईँ एक्टिङतिर ध्यान हुन्छ भनेपछि फिल्ममा त अब नायिका खेलेपछि डान्स त गर्नै पर्ने हुन्छ होइन।
हजुर हजुर, मैले डान्स मेन, अब डान्स सिक्नुपर्ने चाहिँ जरुरत छ अहिले।
ओके, डान्स सिक्नुहोस् र मजाले अर्को मुभीमा होइन अर्को फिल्ममा मजाले डान्स गर्नुहोस्, उफ्री उफ्री सबैलाई झुमाउनु नचाउनुहोस् र तपाईँको यो फिल्मले राम्रो प्लेटफर्म पाओस्, तपाईँले यो फिल्मबाट राम्रो ठाउँ पाउनुहोस् र सबैले तपाईँलाई चिनोस्, तपाईँको प्रतिभालाई रुचाओस् भन्न चाहन्छु। तपाईँलाई धेरै भन्दा धेरै शुभकामना दिन चाहन्छु। त्यसै गरी हाम्रो यता अब आज डान्सर बहिनी हुनुहुन्छ निशा भुजेल, उहाँलाई पनि ए यो फिल्मको बारेमा आज डान्स गर्दै हुनुहुन्छ कि के गर्नुहुन्छ, एक्टिङ पनि गर्नुभयो होला होइन?
धन्यवाद तपाईँलाई।
हजुर, गरेँ एक्टिङ पनि।
कस्तो तपाईँको रोल कस्तो थियो?
मेरो रोल कस्तो भन्नु, अब मेरो चाहिँ गाउँलेको रोल थियो होइन।
मायामा घोसे घोसे गरी टाढो
हजुर,
अब
ल पानी ल्याइदिनु।
अनि गाउँलेको नि यस्तो हुन्छ, अब कुनै अब गाउँलेको रोल होइन धेरै किसिमको हुन्छ नि, तपाईँ चाहिँ विशेष के थियो फोकस त्यो गाउँलेको रोलमा क्या?
म चाहिँ अब यस्तै अब गाउँको मान्छे होइन, अब यस्तै के भन्ने, ए मलाई भन्नु आउँदैन।
ल ठिकै छ, तपाईँले भन्न सक्नु भएन। तपाईँको एक्टिङलाई हामी पर्दामा हेर्न जान्छौँ र पक्कै पनि धेरैजना यो इन्टरभ्यू हेरेर जानुहुन्छ। तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। त्यसै गरी अब हामी हाम्रो यस फिल्मका एकदमै अहिलेको पुरानो आर्टिस्ट, चर्चित आर्टिस्ट विमला दिदीसँग भेट भएको छौँ। मलाई एकदमै खुसी लागेको छ उहाँसँग भेट्दाखेरि। फेरि पनि धेरै समयपछि भेट भएको छ। विमला गिरी हुनुहुन्छ, एकदमै चर्चित, पहिलादेखि नै चर्चित। उहाँको फिल्महरू म धेरै हेर्ने गर्छु र उहाँलाई मैले पहिला भेट्दाखेरि म यति खुसी भएको थिएँ, उहाँको फिल्मलाई मात्र मैले हेरेको थिएँ होइन।
हामी दुईजना बाबुआमा भएको छौँ है, भाग्यवश हामी दुईजना।
कसरी डिस्टर्ब गर्न पाइएन नि।
मैले त यस्तै सिनियर आर्टिस्ट भेटेर बडो खुसी लागेको छ, उहाँलाई सम्मान गरिरहेको छु मैले। फेरि पनि यो चलचित्र हामी बाबुआमा भएको छौँ, खुसी लागेको छ। फेरि उहाँसँग खेल्न पाऊँ, मेरो भाग्य मैले सम्झिएको छु है त।
धन्यवाद है। र विमला दिदीसँग कुरा गर्न गइरहेको छु। विमला दी, मैले दिने भनेर सम्बोधन गरेँ होइन, मभन्दा पुरानो आर्टिस्ट हुनुहुन्छ होइन।
अब दिदी त हो नि, बा छोरी पनि हो।
त्यसो नभन्नु होइन। दिदी, हजुरले योभन्दा अगाडि धेरै फिल्महरू खेलिसक्नु भएको छ, मैले देखेको छु। हजुरको फिल्ममा धेरै मैले मनलाई म हेर्छु। तपाईँले धेरै काम गर्नुभयो र धेरै काम गर्दै रहँदा यो फिल्म त्यो काम बावजुद गर्दै अब यो फिल्म गर्दै हुन्छ सत्यम शिवम सुन्दरम होइन। यो फिल्ममा तपाईँले त्यस्तो के पाउनुभयो, अरू फिल्मभन्दा यसमा कति भिन्नता पाउनुभयो?
मैले जति पनि अहिलेसम्म गरेको मुभीहरू छ नि, त्यो मुभीहरूभन्दा यसमा मैले अलिकति छुट्टै खालको कथा, जे होस् यो कथाले चाहिँ मेरो मन छोयो भनौँ न। यो मन छोएकोले गर्दाखेरि म यो कथा, यो फिल्ममा चाहिँ खेल्न मन लागेर म चाहिँ आएँ।
खेल्न मन लागेर आएँ भन्नुभयो। तपाईँको यसमा मुख्य भूमिका रहेको छ, तर मुख्य भूमिकामा कुन टाइप कस्तो भूमिका रहेको छ तपाईँको?
एउटा बाबुआमाको क्यारेक्टर हो होइन। अब अवश्यले हामी त बाबुआमै नै खेल्ने उमेरको पनि हो होइन।
हजुर हजुर,
हिरोइन त कसैले पनि दिँदैन होला, तर यसमा चाहिँ म हिरोनी नै हो है। तर मैले एउटा फिल्म चाहिँ खेलिरहेको थिएँ नि हिरोनी, फेरि
भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई, हेर्नुहुन्छ नि पछि पछि।
हेर होइन, हेरेँ होला होइन। अब त्यसमा चाहिँ विप्न थापा छ, म छु, रेखा छ होइन, अनि अरुणिमा लम्साल छ। अब मेन चाहिँ मेरो क्यारेक्टर भएकोले गर्दा मै गरिएको छु क्या त्यसमा चाहिँ जीवन रेखा। श्रीकृष्ण त अब मरेर गयो होइन।
ओ जीवन रेखा, एकछिन दर्शकबिन यदि त हजुरहरूले जीवन रेखा हेर्नुभएको छ भने युट्युबमा सर्च गरेर जीवन रेखा हेर्दैन, विमला दिदीले हाम्रो मुख्य भूमिकामा खेल्नु भएको छ। र विमला दिदी, तपाईँलाई एउटा कुरा होइन, तपाईँ अब फिल्ममा आज हामी यो गीतको छायाङ्कन भइरहेछ, के यो गीतमा तपाईँ पनि डान्स गर्दै हुनुहुन्छ?
डान्स गरियो त हामीले, अहिले नाच्यो त हाम्रो।
गर्नुभयो भनेपछि हाम्रो दर्शकहरूले तपाईँले एक्टिङ सँगसँगै डान्स पनि हेर्न पाउने भयो।
हेर्न पाउने भए यसरी कम्मर हल्ला
Oh my God! कम्मर मरै मरै हल्लाउनु भयो।
मर्कै मर्कै।
तपाईँलाई अनि एक्टिङ गर्नलाई सजिलो हुन्छ कि डान्स गर्नलाई सजिलो हुन्छ?
मलाई अब म एक्टिङ गरिराखेकोले गर्दा मलाई एक्टिङ गर्न सजिलो हुन्छ नि, सजिलो त होइन, अब आफ्नो फिल्ड त्यही भएकोले गर्दा अब डान्सर चाहिँ अलिक भइएन।
सजिलो हुन्छ
अब हाम्रो बेला मौकामा यसो डान्स पनि गरिन्छ, कम्मर हल्लाउनु त हो नि होइन।
भनेपछि आज मजाले कम्मर हल्लाउनु भयो सबैजनासँग।
हामीले अब छमछम अब नाच्ने त्यस्तो खालको होइन, अब कम्मर हल्लाउनलाई त जसले पनि जान्दछ।
धन्यवाद विमला दिदी, तपाईँले मसँग छोटो मिठो कुरा राखिदिनु भयो। हामी यो छायाङ्कनको क्रममा भइरहेको ठाउँमा आएको छ। तपाईँलाई धेरै धन्यवाद। यो फिल्मले पनि तपाईँलाई अझ माथि पुऱ्याउनुहोस्, तपाईँलाई यो फिल्ममा सबैजना डान्स हेरेर तपाईँको डान्सलाई पनि मन पराइदिनुहोस् होइन, अनि सुपर डुपर होस् होइन।
सुपर डुपर होस् यो फिल्म होइन। हामी सबैले काम गरेको छौँ होइन, सबै दर्शकहरूले मन पराइदिनु यही भन्न चाहन्छु र तिमीलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद। कुराकानी गर्ने क्रममा अब म आइपुगेको छु हाम्रो यता हाम्रो चस्मा लगाएर लिपस्टिक चट्ट लगाएर साडी लगाएर नेपालीको एउटा नारीको पहिचान झल्काएर आउनुभएको हाम्रो एकजना दिदी हुनुहुन्छ। उहाँसँग म कुरा गर्न गइरहेको छु। तपाईँले होइन हाम्रो दर्शकहरूलाई आफ्नो आफ्नो बारेमा मात्रै आफ्नो परिचय दिन राखिदिनुहोस्।
मेरो सबैलाई नमस्ते दर्शकहरूलाई होइन। मेरो घर चाहिँ भक्तपुर हो। मेरो नाम कमला, माइतीबाट चाहिँ ढकाल हो, घरबाट चाहिँ लिगल हो।
हजुर
म यस खासै भने शङ्कर अधिकारी घायलसँग फेसबुकमा कन्ट्याक्ट भएको थिएँ र मलाई एकदमै फिल्म खेल्नलाई इच्छा रहर थियो।
हजुर
म खेल्न पाएँ कस्तो हुन्थ्यो होला, ठुलो पर्दामा देख्ने पाएँ कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो। पछि आउँदाखेरि त आफ्नै गाउँको दिदीबहिनी भेट्टाएँ, झन् ह्याप्पी भएँ क्या म।
हजुर।
त्यसले गर्दाखेरि अनि उहाँहरूसँग अलिक लिङ्क बढ्दै गएपछि पछि स्टेपमा म अब दमक नजाने भएको थिएँ। अनि कला बहिनीले बोलाउनु भएर म दमकसम्म गएँ, रमाइलो गरेर ह्याप्पी भएर आएँ। एकदम खुसी लाग्छ मलाई धेरै नै यो ठाउँमा आइपुग्न पाएँ।
तपाईँले यो फिल्ममा के को भूमिका निभाउनु भएको छ? जस्तै भनौँ न, तपाईँले कुन रोल कस्तो रोल गर्नुभएको छ र त्यो रोलमा तपाईँ कतिको खुसी हुनुहुन्छ?
मैले त्यो म रोलको लागि चाहिँ भनेपछि म एकदम ह्यान्डसम रोल मलाई चाहिन्छ भनेपछि न मलाई जस मेरो खुबीले मैले एक्सन गर्न सकेसम्म चाहिँ म गर्न सक्छु। मेरो यसमा चाहिँ एउटा पागलको रोल छ, श्रीमानबाट पीडित भएर म बौलाएको रोल छ र सानो नानी पनि छ मसँग होइन।
हजुर।
त्यसले यो नानीको मम्मी हुन्छु म। र अब अरू पनि रोलहरू छ होला, बाँकी नै होला, खेल्न बाँकी नै होला। अहिले चाहिँ खेलिराखेकै रोलहरूमा चाहिँ म पागलको रोलमा खेलेको छु।
तपाईँले यो पहिलोचोटि डेब्यू गर्दै हुनुहुन्छ फिल्ममा होइन? तपाईँले योभन्दा अगाडि कुनै पनि फिल्म खेल्नु भएको छैन, क्यामेरामा आफ्नो फेस पार्नु भएको छैन, यो पहिलोचोटि तपाईँले क्यामेरामा डेब्यू गर्दै हुनुहुन्छ होइन?
हजुर,
तपाईँलाई यो पहिलोचोटि क्यामेरामा डेब्यू गर्दाखेरि कस्तो फिल भयो त? कतिको रमाइलो, कस्तो खुसी भयो?
रमाइलो लाग्यो मलाई, रमाइलो फिल लाग्यो।
तपाईँले आगामी दिनहरूमा पनि क्यामेरागरी गर्न पर्यो भने सक्नुहुन्छ?
सक्छु।
तपाईँलाई हुन्छ नि एउटा गर्न सक्छु भन्ने क्षमता रहेछ होइन?
हजुर।
धन्यवाद, तपाईँले आफ्नो दुई शब्द मलाई राखिदिनु भयो यो छायाङ्कन हुने क्रममा होइन। तपाईँको बाँकी दिनहरूमा फेरि पनि यसरी नै सफलतापूर्वक अघि बढ्दै जानुहोला। तपाईँलाई धेरैभन्दा धेरै शुभकामना सहित धेरैभन्दा धेरै धन्यवाद। दुईवटा शब्द राखिदिनु भयो। सुटिङको क्रममा म हाम्रो केहीजना हाम्रो कलाकार साथीहरूसँग कुरा गर्न गइरहेको छु र आजको हाम्रो मुख्य भूमिकामा हुनुहुन्छ हाम्रो डान्सर, आजको हाम्रो हिरो भनौँ, नायक भनौँ, राजन महर्जन, साथै गरी हिरण
सोधौँ।
के पाण्डे,
ध्यानराज।
हिरण धनराजजी र यता हाम्रो बसन्त वर्माजी हुनुहुन्छ। हामी उहाँहरूसँग छोटो मिठो कुराकानी गर्नेछौँ। कस्तो चलिरहेछ सुटिङ? कति दिनको समयपछि आज गीतको छायाङ्कन हुँदैछ कि भन्दा अगाडि नै सुटिङ सकिसक्नु भएको छ, बाँकी कि बिचमा गीत गर्दै हुनुहुन्छ?
होइन, अब लगभग 15 दिन जति हामी पूर्वाञ्चलमा सुटिङ गऱ्यौँ।
हजुर।
त्यसपछि अब 3-4 दिन यहाँ भयो। अब आज भोलिसम्म सुटिङ छ।
कस्तो खालको गीत रहेको छ र यो जुन हुन्छ नि फिल्ममा, अब फिल्म कथावस्तु अनुसारको गीत हुन्छ होइन, कथावस्तु अनुसार कुन टाइपको गीत छ?
हजुर।
अनि एकदम माहौल धेरै छ, एकदम रमाइलो भइरहेछ होइन?
होइन, यो भनेको एउटा मेलामा गाउने रोमान्टिक एउटा गाना हो, जुन अब हामी यो फिल्मको प्रमोसन गाना यही हुन्छ।
हजुर हजुर।
त्यही भएर यो अब यस माहौल हाम्रो बन्दैछ, मेला जस्तो टाइपको हामीले बनाउनु खोजेको होइन।
यो गीतमा अनि हाम्रो डान्स कम्पोज कसले गर्दै हुनुहुन्छ र कसको भोकल रहेको छ थोरै भन्न मिल्छ?
ए होइन, यस्तो यसको हाम्रो कोरियोग्राफर चाहिँ हाम्रो सुरेश पाण्डे हुनुहुन्छ, स्वर चाहिँ नितेश शिवा र सन्तोष प्रधान हो।
तपाईँहरूको सुटिङ एकदमै राम्रो होस् भन्न चाहन्छु। अनि हाम्रो यता हिरणजीलाई पनि के सोध्न चाहन्छु होइन, तपाईँको भूमिका के रहेको छ यसमा?
यसमा मेरो खासै भूमिका त्यस्तो ठुलो भनेर ठुलो भूमिकामा त छैन म।
हजुर
यो फिल्मको भनौँ न मध्यान्तर पछिको सिनमा चाहिँ केही हिरोको रोलहरूमा चाहिँ मैले अभिनय गरेको छु।
हजुर
त्यसमा चाहिँ मैले खासै गर्नुपर्दाखेरि चाहिँ मेरो द्वन्द्व छ।
हजुर।
त्यसमा ती फाइटमा म छु र कुनै कुनै एक दुईवटा सिनहरूमा चाहिँ अलिक स्याड सिनहरूमा पनि छु म।
आज डान्स गर्दै हुनुहुन्छ कि यसो रमाइलो?
हजुर, आज यो डान्समा चाहिँ म पनि छु, यसमा म पनि सामेल भएर डान्समा पनि छौँ हामी सबैजना।
हजुर, र मजाले डान्स गर्नु होला भन्न चाहन्छु। र अनि हाम्रो यता बसन्त वर्माजीसँग थोरै कुरा गर्न चाहन्छु। अनि हाम्रो बसन्तजी, तपाईँको चाहिँ के रहेको छ यसमा? डान्स गर्दै हुनुहुन्छ कि हेर्दा चिरिचट्ट परेर आउनु भएको छ?
ए होइन, मेरो पनि यो गेस्ट नै हो, गेस्ट रोल हो, छोटो मिठो अब गर्दैछु, अब राम्रै होस् होइन।
हजुर। यसमा हजुरले क्यारेक्टर पनि निभाउनु भएको छ?
क्यारेक्टर पनि छ, यो क्यारेक्टर यसमा त्यही बुवाको क्यारेक्टर हो, अहिले नाच्दैछु।
कस्तो खालको क्यारेक्टर रहेको छ तपाईँको, थोरै भनिदिनुहोस् न। बुवा क्यारेक्टर अलि नाच्दै हुनुहुन्छ। हस्, तपाईँहरूको सुटिङ एकदमै राम्रो होस्, सफलताको शुभकामना भन्न चाहन्छु है। म अब तपाईँहरूसँग बिदा हुन चाहन्छु। त्यसै गरी हामी अब हाम्रो यता हुनुहुन्छ हाम्रो क्यामेराम्यान, आज हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ। सन्चै हुनुहुन्छ नरेशजी? अनि कसरी खिच्दै हुनुहुन्छ हाम्रो फिल्म? कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ?
एकदम बवाल फिल भइरहेछ, राम्रो खिचिरहेछ।
राम्रो भइरहेछ। अनि कलाकारहरूले कतिको सोचे जति कतिको टेक खाइराख्नु भएको छ? झ्याउ लाग्दैन तपाईँलाई?
खानाभन्दा टेक धेरै खान्छ।
ए भनेपछि कलाकारहरूले जे सोचे जति अलिक पुऱ्याइदिनु भएको छैन, टेक धेरै भइरहेछ है। कुनै बोर फिल त भएको छैन नि? ओके, हस्, मजाले खिच्नुहोस् है। अब भने हामी हाम्रो सुटिङको यतातर्फतिर लागिरहेछौँ। अब हाम्रो यहाँ सुरु हुन गइरहेछ नृत्य गानाको हाम्रो छायाङ्कन हुन लागिरहेछ। अनि यता हुनुहुन्छ हाम्रो आजको भाइ बहिनीहरू होइन, यता हाम्रो भाइ बहिनी हुनुहुन्छ। अनि हामी अब लाग्छौँ यता हाम्रो हिरोनी कता हुनुहुन्छ, कता हराउनु भयो आजको हाम्रो हिरोनी?
नमस्ते, म चाहिँ पूर्व झापाबाट,
यता हाम्रो एकदमै ह्यान्डसम ह्यान्डसम देखिनु भएको छ।
म धनराज सुब्बा तीर्थमे सत्यम शिवम सुन्दरम चलचित्रको निमित्त आज यति सुन्दरीसँग म नाच्न पाइरहेको छु, खुसी लागेको छ मनमा।
Oh my God!
अब यो फिल्मको पनि अन्तिम अन्तिम क्लाइमेक्समा पुगिरहेको छ। फेरि पनि हाम्रो टिम सुन्दर शान्त धेरै टिम छ, हामी 100 जनाभन्दा धेरै छौँ आज यहाँ यो शङ्खमूलमा नाचिरहेका छौँ, खुसी लागेको छ।
अन्जु,
फ्रेम कता, फ्रेम कता,
हाम्रो यताको हाम्रो नायिका हुनुहुन्छ।
हामी दुईजना जोडी हो क्या यो फिल्ममा, हाम्रो दुईजनाको नि लभ परेको छ क्या।
कस्तो लाग्यो हाम्रो लभ, कस्तो लाग्यो?
हेरौँ अब सत्यम शिवम सुन्दरम कस्तो हुन्छ होइन, दर्शकहरूले मन पराइदिनुहुन्छ कि मन पराइदिनुहुन्न, मन पराइदिनु भने हामी आभार व्यक्त गर्दछौँ।
निकै हामी पनि ह्यान्डसम छौँ नि त, हाम्रो त्यसकामा पनि। हामी बाँकी।